रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
श्रीनगर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र अभिभावकज्यूहरूमा नमस्कार। म हुँ विज्ञान शिक्षक बिमला सापकोटा। आज पनि मैले कक्षा 4 र 5 का विद्यार्थी भाइबहिनीहरूका लागि नयाँ टपिक लिएर उपस्थित भइसकेकी छु र त्योभन्दा अगाडि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 बाट बच्नका लागि 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुन नबिर्सौँ भन्दै आजको टपिकतिर लाग्न चाहन्छु। ल विद्यार्थी भाइबहिनीहरू, यो आजको क्लासभन्दा पहिला हामीले कुन कुन विषयमा डिस्कस गरेका थियौँ एक फेरि रिभिजन गरौँ त, सबैजनाले सम्झिनुहोस् त। हामीले एनर्जी पढेका थियौँ, एनर्जीको डेफिनेसन पढेका थियौँ, त्यस्तै गरेर सोर्सेस अफ एनर्जी पढेका थियौँ, त्यस्तै गरेर फर्म्स अफ एनर्जी पढेका थियौँ। त्यो फर्म्स अफ एनर्जीमा के के थियो अरे विद्यार्थी भाइबहिनीहरू, एक फेरि रिमेम्बर गर्नु त। हामीले हिट एनर्जीको बारेमा पनि डिस्कस गरिसकेका छौँ। विद्यार्थी भाइबहिनीहरू, हिट एनर्जी भनेको के हो त? ल एक फेरि सबैजनाले हामीले पहिला पढेको कुराहरू रिभाइज गरौँ त। हिट एनर्जीमा के के थियो सम्झिनु भयो त? हामीले चाहिँ सनबाट हिट पाउँछौँ भनेका थियौँ, त्यस्तै गरेर डिफ्रेन्ट बर्निङ अब्जेक्टबाट हिट पाउँछौँ भनेका थियौँ, हो कि होइन? हो। त्यसपछि इलेक्ट्रिसिटीबाट पनि हिट पाउँछौँ भनेका थियौँ। अनि हिटले चाहिँ हाम्रो बडीलाई वार्म गराउँछ, न्यानो गराउँछ पनि भनेका थियौँ। सम्झिनुभयो? पक्कै पनि विद्यार्थी भाइबहिनीहरूले सम्झिनु भएको छ, मैले दिएको कुराहरू पढ्नु पनि भएको छ, होइन त? ल आज चाहिँ अर्को फर्ममा जाउँ है त। The another form of energy is, look at your light energy. अब यो लाइट एनर्जी भनेको के हो त? विद्यार्थी भाइबहिनीहरू, एकपटक सबैजनाले आफ्नो आँखा चिम्म गर्नु त, सबैजनाले बन्द गर्नु त आँखा, क्लोज your आइज। बन्द गर्नुभयो? अनि के देख्नुभयो त? के देख्नु भएको छ? छैन। Now open your eyes. ल सबैजनाले आँखा खोल्नुहोस्। तपाईँहरूले आफ्नो आँखा बन्द गर्दाखेरि के देख्नुभयो भन्नु त? छैन, केही पनि देख्नु भएन हो। जब चाहिँ आँखा खोल्नुभयो त्यसपछि के देख्नुभयो? उज्यालो, हो कि नै? लाइट, जताततै उज्यालो देख्नुभयो हो। भनेको के रहेछ त भन्दा हेर्नु त यहाँ, we can obtain light energy from the sun, burning object and electricity too. With the help of light we can see an object. भनेको हामीले लाइटको हेल्पबाट, लाइटको सहयोगले के देख्छौँ त? कुनै पनि अब्जेक्ट देख्न सक्छौँ। र सन, मैले पहिलाको क्लासमा पनि भनेको थिएँ, sun is the main sources of heat and light. Sun के हो त? सूर्य के हो त? जसले चाहिँ के दिन्छ? हिट पनि दिन्छ, लाइट पनि दिन्छ। त्यो भनेको एनर्जीको के हो त? मुख्य स्रोत हो। त्यस्तै गरेर हामीले चाहिँ बर्निङ अब्जेक्ट एन्ड इलेक्ट्रिसिटीबाट पनि के पाउँछौँ? लाइट पाउँछौँ, हो कि होइन? हो। त्यस्तै गरेर अर्को छ, we can not see in the dark. मैले तपाईँहरूलाई भर्खरै एक्सपेरिमेन्ट पनि गर्न भने, आँखा चिम्म गर्नुहोस् अनि के के देख्नुभयो भनेर सोधेँ, हो कि होइन? हामीले केही पनि देखेनौँ, किनभने हाम्रो आइजमा लाइट नै परेको छैन। डार्कमा हामीले केही पनि देखिँदैन। जहाँ लाइट परेको छैन त्यहाँ चाहिँ हामीले कुनै पनि अब्जेक्ट देखिन्न, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू?
हो। And then burning object gives both light and heat at the same time. बलिरहेको अब्जेक्टले, सपोज हामीले आगो बाल्यौँ हो, त्यो आगोले चाहिँ हामीलाई के दिन्छ त भन्दा लाइट पनि दिन्छ अनि हिट पनि दिन्छ, हो कि नै? हाम्रो शरीर तातो पनि हुन्छ अनि कोठा के हुन्छ? उज्यालो पनि हुन्छ। भनेको light also one of the most important energy from which we can see the object. हामीले के देख्न सक्छौँ? डिफ्रेन्ट अब्जेक्टहरू देख्न सक्छौँ। बुझ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू? नाउ अब हेर्नुहोस् त, for example heat and light comes from the sun. सनबाट के आउँछ त? हिट पनि आउँछ, लाइट पनि आउँछ। बुझ्नुभयो? ल अब एक फेरि सर पढौँ है त light energy. Look at here, light energy. We can obtain light energy from the sun, burning object and electricity. With the help of light, we can see an object. We cannot see in the dark. Burning object gives both light and heat at the same time. For example, heat and light comes from the sun. बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभएको छ र यिनी कुराहरू रिमेम्बर पनि गर्नुभएको छ। Now let's go to another topic. अब हाम्रो अझै पनि हामी फर्म्स अफ एनर्जी छौँ है त। ल अर्को हेरौँ। त्योभन्दा पहिला लाइट एनर्जीको केही फिगरहरू छ। अब यहाँ हेर्नु त, यो के हो त? बल्ब, ग्लोइङ बल्ब हो कि नै? बल्ब बलिरहेछ, जसले के दिइरहेछ त? लाइट दिइरहेछ। यो के हो त? लालटिन हो कि होइन? जहाँ के भइरहेछ त? यहाँबाट लाइट दिइरहेछ। And look at this, what is this? यो के हो? यो सन हो। सनबाट पनि के भइरहेछ त? लाइट पनि आइरहेछ अनि हिट पनि आइरहेछ। यो के हो त? यो पनि क्यान्डल हो, मैनबत्ती, जसबाट के भइरहेछ भन्दा बर्निङ भइरहेछ र हामीलाई लाइट दिइरहेछ। सबैजनाले यो सबै फिगरहरू हेर्नुभयो? ल अब चाहिँ हामी अर्को टपिकमा जाउँ। अब अर्को फर्म्स अफ एनर्जी रहेको छ साउन्ड एनर्जी। के हो त यो साउन्ड एनर्जी भनेको? थाहा छ तपाईँहरूलाई? ल साउन्ड एनर्जी भनेको the energy which is produced by the vibration of an object. भनेको कुनै पनि अब्जेक्ट भाइब्रेट भएको बेलामा चाहिँ के निस्किन्छ त? साउन्ड निस्किन्छ। भनेको ध्वनि ऊर्जा, आवाज हो कि नै? ल म चाहिँ बोलिरहेकी छु, तपाईँहरूले के गर्नुभएको छ त? सुनिराख्नु भएको छ, छ कि छैन? बोल्दाखेरि के भइरहेछ भन्दा तपाईँहरूको टेलिभिजन के भइरहेछ? भाइब्रेट भइरहेछ, जसबाट के गइरहेछ त? मेरो आवाज गइरहेछ हो। त्यति मात्रै होइन, एकपटक तपाईँहरू बोलेर तपाईँहरूले यहाँ यो तपाईँहरूको नेकमा छुनुहोस् त, नेकको यो थोरह्याटको यहाँनिर छुनुहोस् त, के पाउनुहुन्छ तपाईँहरूले? तपाईँहरूले यहाँ टच गर्दाखेरि भनेको यहाँ तपाईँहरूले यहाँ छुनुभयो भने हाम्रो यहाँ यो थोर्याट चाहिँ के गरिरहेको हुन्छ त भन्दा भाइब्रेट गरिरहेको हुन्छ, अप डाउन गरिरहेको हुन्छ, जसबाट के प्रोड्युस भइरहेछ? साउन्ड प्रोड्युस भइरहेछ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ। ल यहाँ पनि हेरौँ, the energy produced by vibrating or sounding object is called sound energy. भनेको कुनै पनि अब्जेक्ट भाइब्रेट गर्यो अथवा आवाज दिइरहेछ भने त्यो के हो त? साउन्ड एनर्जी हो। Now look at here, we hear the sound produced by the object. The object move when sound is produced. Bell, guitar, drum, etcetera are the sources of sound. स्कुलमा त तपाईँ सबैजना जानुहुन्छ, स्कुलमा गएर के हुन्छ त भन्दा घन्टी ट्याङ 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 घन्टी लागेको पनि सुन्नुहुन्छ। त्यो घन्टीको नजिकै गएर हेर्दाखेरि के हुन्छ त भन्दा त्यहाँ भाइब्रेट भइरहेको हुन्छ, अप डाउन गरिरहेको हुन्छ, जसले के दिइरहेको हुन्छ त? आवाज दिइरहेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ? बेल भन्छौँ। त्यसपछि गिटार सबैले देख्नु भएको छ, ड्रम सेट पनि देख्नु भएको छ। यी सबै के हुन् त? साउन्डको सोर्सेसहरू हुन्।
यी सबै के हुन् त? ध्वनिका स्रोतहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग यस्ता थुप्रै अरू इक्जाम्पलहरू पनि छन्। ल फेरि फिगरमै हेरेर बुझौँ है त। Now look at here, यो चाहिँ एउटा स्पिकर हो जहाँबाट चाहिँ साउन्डको आवाज आइरहेछ, हो कि न? मैले बेल भनेकी थिएँ, यो बेलबाट पनि के हुन्छ त? यो बेल हामीले यो भाइब्रेट गर्छ, हो कि नै? भाइब्रेट भयो भने के हुन्छ? यसबाट आवाज निस्किन्छ। त्यस्तै गरी यो मादल हो, हो कि नै? मादलको पनि तपाईँहरूले आवाज सुन्नुभएकै छ। त्यसपछि यो गिटार हो, यो गिटारबाट पनि के हुन्छ त? यो स्ट्रिङलाई हामीले समातेर बजायौँ भने के हुन्छ? यो स्ट्रिङ भाइब्रेट गर्छ अनि यसबाट आवाज निस्किन्छ। बुझ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभएको छ र मैले भनेका कुराहरू आफ्नो कपीमा नोट पनि गर्नुभएको छ, होइन त? ल, हामी अझै पनि फर्म्स अफ एनर्जीमै छौँ। अब अर्को फर्म्स रहेको छ इलेक्ट्रिक एनर्जी। अब चाहिँ हामी अर्को फर्म्समा जाउँ है त। अर्को फर्म रहेको छ इलेक्ट्रिक एनर्जी। के हो त यो इलेक्ट्रिक एनर्जी भनेको? विद्युतीय ऊर्जा पनि भन्छ यसलाई। ल हेर्नु त, The cell in torchlight are the sources of electricity. The cell generate electricity. The generator is run by running water which produce electricity that we use in our houses. त्योभन्दा पहिला माथि के भनेछ हेर्नु त, The cells in torchlight are the sources of electricity भनेको हामीले हाम्रो टर्च लाइट थाहा छ नि, हामीले बालेर हिँड्छौँ नि अँध्यारोमा, हो त्यो टर्च लाइटभित्र ब्याट्री राखेका हुन्छौँ, हो सेल्स हो। त्यो ब्याट्रीले के गर्छ त भन्दा लाइट उज्यालो दिन्छ। किनभने त्यो ब्याट्रीभित्र के हुन्छ त, त्यो ब्याट्रीमा चाहिँ इलेक्ट्रिसिटी, त्यो ब्याट्रीले इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको हुन्छ त्यो सेलले, हो कि होइन? जसको कारणले गर्दा के हुन्छ त, त्यो इलेक्ट्रिसिटीले चाहिँ के गरिरहेको हुन्छ, उता लाइट एनर्जी दिएर अनि बल्ल लाइट आउँछ। त्यस्तै गरेर अर्को के छ हेर्नु त, The generator is run by running water which produce electricity that we use in our houses भनेको वाटर, पानीबाट चाहिँ हामीले के निकाल्छौँ त, इलेक्ट्रिसिटी निकाल्छौँ, जसलाई हामीले हाइड्रो पावर पनि भन्छौँ। पानीलाई चाहिँ के गर्छौँ त भन्दा ठुलो ठुलो हाइटबाट चाहिँ पानीलाई तल खसाल्छौँ र जसबाट के हुन्छ त भन्दा ह्युज अमाउन्ट अफ एनर्जी निस्किन्छ। बुझ्नुभएको छ भाइ बहिनीहरू? त्यो एनर्जीले के गर्छ त भन्दा इलेक्ट्रिसिटी प्रड्युस गर्छ र हाम्रो घर घरमा बाल्छौँ नि बत्ती, हो तिनीहरू हामीले के कहाँबाट ल्याएको हो त भन्दा हाइड्रो पावरबाट ल्याएको हो। बुझ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू? Now look at here, the electricity produce in this way is called hydro electricity. हो, यो वाटर, हामीले वाटरबाट चाहिँ के पाउँछौँ त, इलेक्ट्रिसिटी पाउँछौँ। यो इलेक्ट्रिसिटीलाई के भन्छ त, हाइड्रो इलेक्ट्रिसिटी भन्छ है। We can obtain heat and light from electricity. हामीले हिट अनि लाइट कहाँबाट पाउँछौँ त, इलेक्ट्रिसिटीबाट पाउँछौँ। यो त तपाईँहरूलाई थाहै छ। कोठा अँध्यारो भएको छ अनि हामीलाई केही सामान झिक्न छ, लाइट छैन, अनि हामीले स्विच अन गऱ्यौँ भने के हुन्छ त, लाइट बल्छ। त्यस्तै गरेर हामीलाई एकदमै गर्मी भएको छ, हो कि नै? एकदमै गर्मी भएको छ अनि हामीलाई शीतल पाउनको लागि के गर्छौँ, फ्यानलाई अन गर्छौँ। त्यो फ्यान पनि कसरी चलेछ त, इलेक्ट्रिसिटीको माध्यमबाट चलेछ, हो कि नै? त्यो इलेक्ट्रिसिटी कहाँबाट आएछ त, रनिङ वाटरबाट आएछ, हो कि नै? हो विद्यार्थी भाइ बहिनीहरू, Now look at here, instrument like radio, television run with the help of electricity. त्यस्तै गरेर हामी सबैको घर के छ, रेडियो छ, टिभी छ, जुन चाहिँ के को माध्यमबाट चल्छ भन्दा इलेक्ट्रिसिटीको माध्यमबाट चल्छ। With the help of electricity we can run radio, television etcetera. बुझ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीले बुझ्नु भएको छ। अब चाहिँ हामी अर्को फर्म्स अफ एनर्जीमा जाउँ है त। ल अब चाहिँ इलेक्ट्रिक एनर्जीमा के के पर्छ त, यसको फिगर पनि हेरौँ है त। मैले अघि नै भनेकी थिएँ नि, टर्च लाइट जुन चाहिँ हामीले हातमा समातेर हिँड्छौँ, हो यो टर्च लाइटभित्र के हुन्छ त, सेल हुन्छ, ब्याट्री हुन्छ। यो ब्याट्रीमा के हुन्छ त, केमिकल हुन्छ। यो केमिकलले चाहिँ इलेक्ट्रिसिटी, यो केमिकलमा चाहिँ इलेक्ट्रिसिटी हुन्छ। यो इलेक्ट्रिसिटीले के गर्छ त भन्दा लाइट एनर्जीमा चेन्ज गर्छ, कन्भर्ट गर्छ र यसरी यो टर्चलाई बल्नको लागि हेल्प गर्छ। त्यस्तै गरेर अर्को के छ हेर्नु त, यहाँ एउटा प्लग छ, यो मिक्सर हो किन? यो मिक्सरमा चाहिँ हामीले डिफ्रेन्ट स्पाइसेसहरू के गर्छौँ, पिस्ने गर्छौँ। अनि त्यसपछि यो प्लगमा के छ, यो मिक्सरलाई प्लगमा जोडेछ अनि यहाँबाट स्विच अन गऱ्यौँ भने के हुन्छ त, यो मिक्सरले काम गर्न सुरु गर्छ। भनेको यो प्लगबाट के ट्रान्सफर हुन्छ त भन्दा इलेक्ट्रिक एनर्जी ट्रान्सफर हुन्छ, हो कि होइन? हो। त्यस्तै गरेर यो के छ, टेबल ल्याम्प छ, हो किन? यो टेबल ल्याम्प पनि स्विच अन गरेपछि के हुन्छ त, यसमा चाहिँ इलेक्ट्रिक जान्छ, इलेक्ट्रिसिटी जान्छ र के हुन्छ, यहाँबाट लाइट प्रड्युस हुन्छ। त्यस्तै गरेर टेलिभिजन, यो त तपाईहरुलाई थाहै छ, कहिलेकाहीँ टेलिभिजन हेरिरहेको बेलामा के हुन्छ, लाइन जान्छ। ओहो नि आज त लाइट गयो, बिजुली नै आएन, बत्ती नै आएन भन्छौँ किन हामीले? हो, यसबाट पनि के हुन्छ त भन्दा इलेक्ट्रिसिटीको कारणले गर्दा के हुन्छ त, यो टेलिभिजन ओपन हुन्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएकै छ। हामी चाहिँ फर्म्स अफ एनर्जीमा छौँ। ल, अब अर्को फर्म्स छ म्याग्नेटिक एनर्जी। के हो त यो म्याग्नेटिक एनर्जी भनेको? म्याग्नेट भनेको थाहा छ हजुरहरूलाई? चुम्बक देख्नु भएको छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले चुम्बक देख्नु भएको छ, हो कि नै? त्यो चुम्बकलाई चाहिँ हामीले फलामको नजिकै लाने भने के हुन्छ? त्यो चुम्बकले फलामलाई के गर्छ त, आफू एट्र्याक्ट गर्छ, हो। एउटा सानो चुम्बक लिनुहोस् अनि दुई तिनवटा के लिनुहोस् त, फलामको पिन लिनुहोस्, आइरन रड लिनुहोस् अथवा सानो सानो फलामको काँटी लिनुहोस्। त्यसपछि त्यो फलामको काँटीलाई चाहिँ भुइँमा राखेर अनि त्यो फलामको काँटी नजिकै त्यो म्याग्नेट, त्यो चुम्बक लानुहोस् त, तपाईहरुले के देख्नुहुन्छ? त्यो चुम्बकले चाहिँ के गर्छ त, त्यो फलामलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्छ, हो कि होइन? हो, त्यही एट्र्याक्ट गर्नुलाई नै के भन्छ त, म्याग्नेटिक एनर्जी भन्छ। ल, यहाँ हेरौँ त के रहेछ म्याग्नेटिक एनर्जी भनेको। Magnetic energy, the energy that a magnet possesses is called magnetic energy भनेको कुनै पनि चुम्बकले आफूतिर कुनै पनि म्याग्नेटिक सबस्टेन्सलाई आफूतिर एट्र्याक्ट गर्छ भने त्यसलाई के भन्छ त, म्याग्नेटिक एनर्जी भन्छ है। ल यहाँ हेर्नुहोस् त, a magnet pulls iron or object made up of iron भनेको कुनै पनि फलामबाट बनेको वस्तुहरूलाई चाहिँ म्याग्नेटले के गर्छ त, आफूतिर तान्ने काम गर्छ, हो कि होइन? हो। Object made of iron are lifted with the help of magnet in factories भनेको ठुल्ठुलो कल कारखानाहरूमा फलामबाट बनेको वस्तुहरूलाई केले तान्ने काम गर्छ त, म्याग्नेटले तान्ने काम गर्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? And then magnetic energy is also used in telephone, bell, radio etcetera. त्यस्तै गरेर टेलिफोनहरूमा, रेडियोहरूमा पनि के हुन्छ त, म्याग्नेटिक एनर्जी हुन्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभएको छ हैन? यत्रो बेरसम्म हामीले के के पढ्यौँ त? त्योभन्दा पहिला म्याग्नेटिक एनर्जी कस्तो हुन्छ ल यहाँ हेर्नुहोस् त। के छ त यहाँ? यो म्याग्नेट हो। अनि त्यसपछि मैले अघि भनेकी थिएँ नि, यो चाहिँ के हो त, आइरनबाट बनेको पिन हो, काँटी हो, किल्ला हो, जे पनि भन्न सक्नुहुन्छ तपाईहरुले। यो आइरनबाट बनेको काँटीलाई के गरिरहेछ त, म्याग्नेटले आफूतिर एट्र्याक्ट गरिरहेछ, आफूतिर पुल गरिरहेछ। हेर्नु त, गरेछ कि नै? गरेछ। हो, यसैलाई नै के भन्छ त, म्याग्नेटिक एनर्जी भन्छ। विद्यार्थी भाइ बहिनीहरू, ल आजको टपिकमा हामीले के के पढ्यौँ ल भन्नु त, सबैजनाले सम्झिनु भएको छ? आजको एपिसोडमा चाहिँ हामीले फर्म्स अफ एनर्जी पढ्यौँ, जुन चाहिँ हिट एनर्जी योभन्दा पहिलाको क्लासमा थियौँ। त्यसपछि हामी लाइट एनर्जी पढ्यौँ, त्यसको डिफ्रेन्ट फिगरहरू पनि हेऱ्यौँ। त्यस्तै गरेर साउन्ड एनर्जी पढ्यौँ, साउन्डको फिगरहरू पनि हेऱ्यौँ, हो कि होइन? हो। त्यस्तै गरेर म्याग्नेटिक एनर्जी पढ्यौँ, म्याग्नेटिक एनर्जीको पनि फिगरहरू हेऱ्यौँ। सबैजनाले बुझ्नु भएको छ? अनि मैले भनेको चिजहरू पनि आफ्नो कपीमा नोट गर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हेरौँ त अर्को हाम्रो टपिक रहेको छ युजेस अफ एनर्जी।
एनर्जीहरू के केसमा युज हुन्छ त? ऊर्जाहरू के केमा युज गरिन्छ त हामीले? Let's see the uses of energy are cooking. मैले भनिसकेकी थिएँ, हामीले खाना पकाउँदाखेरि के गर्छौँ त? हिट एनर्जीको प्रयोग गर्छौँ, हो कि नै? त्यस्तै गरेर हिटिङ, कुनै पनि वस्तुहरूलाई वार्म गराउनको लागि, तातो गराउनको लागि चाहिँ हामीले के गर्छौँ त? हिट प्रयोग गर्छौँ, जसलाई हामीले हिटिङ भन्छौँ। अर्को छ ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन भनेको डिफ्रेन्ट भेहिकल्स, हो कि नै? जुन चाहिँ के गर्छ त? एक ठाउँबाट अर्को ठाउँमा के गर्छ? मुभ गर्छ अर ट्रान्सफर गर्छ, हो कि होइन? For example bus, truck, bike, aeroplane etcetera. And then अर्को छ लाइट। यी सबै के हुन् त? एनर्जीका युजेसहरू हुन्। नोट गर्नुभयो सबैजनाले? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मैले भनेका कुराहरू नोट गर्नुभएको छ। ल, अब अर्को टपिक रहेको छ क्लास वर्क। विद्यार्थी भाइ बहिनीहरू, मैले यत्रो बेर धेरै फर्म्सहरू पढाएँ, त्यस्तै गरेर एनर्जीको युजेसहरू पढाएँ। अब चाहिँ यहाँ थोरै क्लास वर्क पनि छ है त। ल हेर्नुहोस् त, आजको क्लास वर्क के के छ। विद्यार्थी भाइ बहिनीहरूले आफूलाई चाहिने पेन्सिल अथवा पेन अनि कपी अगाडि राखेर आजको क्लास वर्क नोट गर्नुहोस् है त। ल हेर्नु त, क्लास वर्कमा के छ? Tick the correct sentence and cross the incorrect sentence भनेछ। ट्रु फल्स रहेछ। ल हेर्नु त, फर्स्टमा के छ? Heat energy is use for cooking rice. Light is a kind of energy. Heat and light cannot be obtained from electric energy. A magnet attracts the object made up of iron. A, B, C, D चारवटा यो ट्रु फल्स रहेको छ। तपाईहरुले भर्खरै गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अघि भर्खरै मैले क्लास वर्क दिएकी थिएँ, तपाई सबैजनाले गर्नुभयो त? पक्कै पनि तपाई सबैजनाले चाहिँ मैले दिएको क्लास वर्क गर्नुभएको छ भन्ने आशा राखेकी छु। ल, को कसको मिल्यो, को कसको मिलेन, सबैजनाले आन्सर चेक गरौँ है त। Now let's see the answer of true false are, look at here answers. स्टार्टिङको हाम्रो क्वेसन के थियो? Heat energy is use for cooking rice. के रहेछ त? Heat energy is use for cooking rice. हामीले खाना पकाउनको लागि चाहिँ हिट एनर्जी युज गर्छौँ अरे। True or false? True. सायद भाइ बहिनीहरूको पनि मिलेको छ, राइट छ यहाँ। And second is light is a kind of energy. Light एउटा के हो त? एनर्जीको काइन्ड हो भनेछ। यो पनि के त? ट्रु। मिल्यो त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको मिलेको छ। यदि मिलेको छैन भने मिलाउनुहोस् है त। अर्को छ heat and light can not be obtain from electric energy. Heat र लाइट चाहिँ इलेक्ट्रिक एनर्जीबाट अब्टेन गर्न सकिँदैन अरे। ठिक हो त कि बेठिक हो? पक्कै पनि यो चाहिँ के हो त? बेठिक हो, जसलाई हामीले फल्स भन्छौँ। And last one is a magnet attract the object made up of iron. Magnet चुम्बकले चाहिँ फलामबाट बनेको चिजहरूलाई आफूतिर एट्र्याक्ट गर्छ। ट्रु हो कि फल्स हो? ट्रु हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो पनि मिलाउनु भएको छ होला, होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा डिफ्रेन्ट अफ हो कि नै, त्यस्तै गरेर sound energy, light energy, heat energy हो कि होइन, म्याग्नेटिक एनर्जी, इलेक्ट्रिकल एनर्जी, सबै एनर्जीहरू पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले मैले भनेको कुराहरू आफ्नो कपीमा नोट पनि गर्नुभएको छ होला। ल आगामी आउने क्लासमा चाहिँ हामीले अर्को टपिक लिएर उपस्थित हुनेछौँ र मैले भनेका सबै कुराहरू तपाईहरूले पढ्नुहुनेछ अनि नोट पनि गर्नुभएको छ भन्ने आशा राख्दै अन्तिममा कोरोनाको महामारीबाट बच्न सबैजनाले 20 सेकेन्डसम्म बेला बेलामा मिची मिची हात धोऔँ है त भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।